ज्ञानेन्द्र शाह त राजा नै होइन भन्दैछन् त केपी ओली, के भने?
त्यो असली राजै होइन। राजा मारियो, राजाको रानी मारिए, छोरा मारिए, युवराज मारिए। संविधानले कहाँ चाहिँ यताउता नभएको भाइ चाहिँ खोजेर ल्याएर बनाऊ भने दरबार हत्याकाण्डको कहाँ परिकल्पना गरे? अनि त्यस बाटोबाट आएको राजाले के गर्छ? जनताको अधिकार खोज्छ। एउटा कठपुतली आयोग बनाएर अख्तियार बाँकी छोडेर कठपुतली आयोग बनाएर शेरबहादुर देउबा माथि मुद्दा चलाउँदै थियो त।
ज्ञानेन्द्र शाह त राजा नै होइन भन्दैछन् त केपी ओली, के भने?
यिनीहरू पनि प्रधानमन्त्री होइन, यिनीहरू त 12 बुँदेको प्रधानमन्त्री हो नि त पङ्कज भाइ। हाम्रो प्रधानमन्त्री भएदेखि त देशको सेवा गर्थे, 30 खरब रुपियाँ ऋण बोकाउँदैनथे, नदी नाला बेच्दैनथे, गिट्टी बालुवा स्मग्लिङ गर्दैनथे, बिचौलियाको कब्जामा पर्ने थिएनन्। आज 12 बुँदेका यिनीहरू प्राइम मिनिस्टर हुन्, नेपालका प्राइम मिनिस्टर हुन्। त्यस्तो भन्ने हो भनेदेखि त कुरा र कुलो जता लगे पनि जान्छ भन्छन् नि हाम्रो बुढापाकाले। त्यस्तै अब कुराले जित्ने हो भने अर्कोको पनि कुरा सुन्नु पर्यो नि त। एकरो बोल्यो अनि सुटुक्कै रहेर हिँड्यो, आफ्नो बौद्धिक स्तर देखाएको हो ओलीजीले। यो बडा दुःखको कुरा छ। आज दुनियाँमा नै उथलपुथल भइराखेको बेलामा नेपालको नेतृत्व माथि खास गरी भारत र चाइनाको ठुलो दृष्टि छ। किनभने अब अहिले नयाँ अर्डर हुँदैछ, अहिले सी पुटिन र मोदीको मिटिङ हुँदैछ 31 अक्टोबरमा। त्यस बेलामा यो क्षेत्रमा के हुन्छ त्यस किसिमको चाहिँ एउटा उनीहरूले निर्णय गरेर नयाँ किसिमको चाहिँ रोड म्याप तयार गर्छन्। त्यो रोड म्यापमा नेपाललाई पनि हिँडाउनको लागि यो नेतृत्वले काम गर्दैन भन्ने कुरा उहाँहरू आफ्नै मुखले आफूलाई प्रमाणित गर्दै हुनुहुन्छ। यो दुःखको कुरा हो।
अहिले पछिल्लो समय प्रधानमन्त्रीका अभिव्यक्तिहरू के के अलिकति अपच हुने किसिमका भइरहेछन्, यसको पछाडिको कारण चाहिँ के हो?
यसको हेर्दाखेरि हामीलाई लाग्छ कि त उहाँ सन्किनु भएको होला या उहाँको दिमाग ठिक ठाउँमा छैन भन्ने कुरा होला। तर मैले जहाँसम्म ओलीजीलाई बुझेको छु, उहाँले जे बोल्नुहुन्छ त्यसमा उहाँको एउटा कुनै न कुनै उद्देश्य चाहिँ हुन्छ। जस्तो उहाँले राजालाई चाहिँ यो मतलब वंशको हिसाबले त के अरे ज्ञानेन्द्र त होइन नि, दिपेन्द्र हो नि त, होइन। तर त्यो वंश नाश भइसकेपछि त्यो त्यही वंशको खोज्छ, जहाँ पनि राज संस्था त्यस्तै हुन्छ। उहाँले अहिले जुन विरोध भएको छ, आफूमाथि जुन एट्याक भएको छ, त्यसलाई डाइभर्ट गर्न खोजेको हो उहाँले। तर जनता त्यति बेकुफ छैनन्। तपाईँहरूले नै जनतालाई चाहिँ ज्ञान दिलाइसक्नु भएको छ। आजको परिस्थिति के हो त्यो पनि तपाईँहरूले देखाइदिइसक्नु भएको छ। त्यसकारण उहाँले गर्न खोजेको चाहिँ के हो भने आफूमाथिको प्रहार त्यो चाहिँ राजामा सारिदिने, अरूमा सारिदिने, अनि आफूले मनपरी गर्ने। ध्यान अर्कोतिर बटाइदिइसकेपछि त मनपरी गर्न पायो नि त। त्यो हो उहाँको उद्देश्य, त्यो हामीले बुझ्नुपर्छ। उहाँलाई ख्याल ठट्टामा लिएर ए उहाँको दिमाग सन्क्यो भनेर उहाँले खोजेकै त्यही हो। हामी अर्कोतिर जाउँ, हामीले विश्लेषण गर्दा पनि यो चिजलाई चाहिँ ध्यान नदिउँ, उहाँपट्टिको चाहिँ जुन एटेन्सन छ, मान्छेको विरोध छ, त्यसलाई उहाँले डाइभर्ट गरेर अब अहिले नयाँ नयाँ कानुन ल्याउन खोज्दै हुनुहुन्छ। त्यो कानुन पास गर्ने आधार बनाउँदै हुनुहुन्छ उहाँले।
उहाँहरूको भन्दै हुनुहुन्छ कि समावेशिता कुनै कामको कुरा होइन, यसबाट राजनीतिक पदमा पुग्ने मात्रै हो भन्दै हुनुहुन्छ। समावेशिता केही कामको होइन
हो। यहाँनिर सोच्नुपर्ने कुरा के छ भने उहाँले अहिले जुन संविधान संशोधनको कुरा छ नि त, किनभने अहिले यिनीहरूले 7 बुँदेमा एउटा मुख्य पोइन्ट त त्यो हो नि त, संविधान संशोधन गर्ने अनि तपाईँको बहुमत ल्याउन खोज्ने, त्यसको आधारमा यो बोल्नु भएको हो। भनेको मतलब उहाँले समानुपातिकलाई हटाउन खोज्दै हुनुहुन्छ, त्यसमा एउटा जनमत तयार गर्न खोज्दै हुनुहुन्छ। यो समानुपातिक त कसैले पनि मन पराएको छैन। यो समानुपातिक चाहिँ समावेशी भन्ने ट्याग झुन्डाइदिएको हो नि त। त्यसैलाई उहाँले प्रहार गरेर अब आउने चुनावमा या जुन दिन चुनाव हुन्छ त्यसमा चाहिँ यो डाइरेक्ट लड्ने मात्रै भयो भने हामीले चाहिँ एउटा जाल झेल, पावर, पैसा खर्च गरेर चाहिँ ल्याउन सजिलो हुन्छ। यो जुन के भन्छ नि यसलाई समानुपातिक, त्यसलाई खारिज गर्नको लागि उहाँले एउटा वातावरण क्रिएट गर्दै हुनुहुन्छ।
अहिले पछिल्लो समय केही दिन अगाडि हृदयेन्द्र शाहको एउटा भ्लग एकदमै चर्चामा आयो। त्यसबारे कतिले सकारात्मक र केही माओवादीका सांसदले अलिकति उत्तेजक अभिव्यक्ति पनि दिनुभयो। त्यससँगै हिमानी ट्रस्टको एउटा कार्यक्रममा राजपरिवारका लगभग 2 दर्जनभन्दा बढी सदस्यहरूको त्यहाँको उपस्थिति, त्यहाँ मान्छेहरूसँगको घुलमिल, त्यहाँको त्यो सरलताले कस्तो सन्देश दिएको?
तपाईँले एउटा चिज भन्न बिर्सिनुभयो, योभन्दा पहिले विद्या भण्डारीजीको पनि खुब चर्चा थियो, डाक्टर शेखरको पनि खुब चर्चा थियो। त्यस विषयमा मैले तपाईँहरूसँग कुरा गर्दाखेरि अब यो उजण्ड, उग्रवादी, यो अपराधी मनस्थितिको जुन राजनीति छ त्यसको अन्त भएर सभ्य बोलीमा चाहिँ मधुरता, एक अर्कासँगको घुलमेल र सहकार्यको राजनीति सुरु हुँदैछ भनेर मैले भन्ने गरेको छु। त्यसमा मैले शेखरको एउटा इक्जाम्पल र विद्याजीको इक्जाम्पल दिएको, के भने उनीहरूले अहिलेसम्म कसैलाई गाली गरेको सुन्नु भएको छ? उनीहरू त सरल भाषामा बोल्छन्, मधुरो बोल्छन्, त्यो मान्छेलाई सुन्दाखेरि पनि बिजाउँदैन, आफ्नो कुरा उनीहरू डिप्लोमेटिक तरिकाले राख्छ। त्यसैको कन्टिन्युटी हो राजा यो हृदयेन्द्रको कुरा। राज संस्था भनेको कस्तो हुन्छ, अब आउने जेनेरेसन के हो, हृदयेन्द्रले त तपाईँहरूको प्रतिनिधित्व गर्दैछन् नि त, यङ जेनेरेसनको स्टुडेन्ट्सहरूको, बाहिर गएका जो चाहिँ पढ्न गएका स्टुडेन्ट्स, काम गर्न गएका जुन युवाहरू छन् त्यसको प्रतिबिम्बको रूपमा अहिले यो कन्टिन्युटी हो क्या। विद्याजी, शेखरजी, अब ज्ञान हृदयेन्द्र, त्यसले एक प्रकारको जुन ज्ञानेन्द्रपट्टिको जुन समर्थन बटुल्न सकेको थिएन राज संस्थाले, त्यसमा यसले मद्दत गर्छ। यो एउटा यो राजनीतिको ट्रेन्डको परिवर्तनको एउटा लक्षण हो।
हृदयेन्द्रको यो अहिलेको परिस्थितिले राजनीति परिवर्तन गर्न सम्भव छ र?
होइन, राजनीति कसरी गर्ने, कस्तो किसिमको चाहिँ एप्रोच हुनुपर्ने, कस्तो किसिमको भाषा बोल्नुपर्ने, जनतासँग कसरी सम्पर्क हुनुपर्ने, त्यो चिजको चाहिँ झल्को हो क्या। विद्या भण्डारीको पनि त्यही हो, शेखरको पनि त्यही हो। अहिले हेर्नुहोस् न, शेखर ठाउँ ठाउँ घुमिराखेकै छन् नि, त्यो त जनसम्पर्क हो नि त। आफ्नो कार्यकर्ता मात्रै होइन, सँगै अरू पनि मान्छे हुन्छन् होला, कसैले आफ्नो दुःख बिसाउन पनि जान्छन्, आफ्नो समस्या भन्न पनि जान्छन्, कन्ट्याक्ट त हुन्छ नि त। यो अब जुन अपराधी बिचौलियाको राजनीतिको अन्त हो यो। अहिले दुनियाँमा पनि अब एक राष्ट्र एक भएन, अरू राष्ट्रसँग सहकार्य गरेन भनेदेखि अहिले मान्छेहरू हरेक राष्ट्रको आर्थिक उथलपुथल हुने स्थिति छ। त्यसैको नेपालमा पनि असर हो। यसले नयाँ किसिमको चाहिँ राजनीति वातावरण क्रिएट गर्छ, नयाँ किसिमको नेतृत्व पनि क्रिएट गर्छ। त्यो चाहिँ मेरो विचारमा राम्रो कुरा।
एमाले विद्यादेवी भण्डारीलाई राजनीतिमा फर्किन नदिएपछि अथवा उहाँको बाटो रोकेपछि विद्यादेवी भण्डारीले भन्नुहुन्थ्यो कि मसँग ब्याकअप छ, म आफ्ना कुरा राख्छु, म चुप बस्दिनँ भन्नुहुन्थ्यो। अहिले पछिल्लो समय यसो विचार गर्दा उहाँको ब्याकअप कतै बाह्य रूपमा चिन र आन्तरिक रूपमा नेपालको राज संस्था हो कि? किनभने मदन भण्डारीले त्यतिखेरै भनेको थिए एउटा राजा रहँदैमा केही फरक पर्दैन भन्ने जुन कुरा गरेका थिए, जब जको सिद्धान्तलाई हेर्ने हो भने नेपालमा राज संस्थाको ब्याकअप हुनसक्छ विद्या भण्डारीमाथि भन्ने अहिले चर्चा छ, त्यस्तो खालको बहस छ। यसमा कतिको सत्यता हुनसक्छ?
राज संस्था एउटा इतिहास हो भाइ नेपालको, त्यो इतिहास त फेर्न सकिँदैन नि। नेपालको एकीकरण पृथ्वीनारायण शाहले गरेको, पृथ्वीनारायण शाहको वंशज नै यिनीहरू हुन् है। अब किन हट्यो, कसरी हट्यो त्यतापट्टि नजाउँ, तर अझ पनि नेपालमा राज संस्थाको चर्चा त छ नि त, हो कि होइन? त्यस्तै विद्या भण्डारीजीको पनि भोलि गएर राजनीतिमा सक्रिय रूपले अगाडि आउँदाखेरि देशमा एकता कायम गर्नको लागि जति शक्ति छ, शक्ति भनेको जनताको भावना के छ होइन, 3 करोडमा तपाईँको 10वटा जनभावना होला, 10वटा समूह होला, 10वटा जाति होला, 10वटा भूगोल होला, त्यसलाई चाहिँ जनताको भावना भन्छ। त्यो सबैलाई समेट्ने बेलामा त्यस बेलामा राज संस्था आउँदैन भन्न सकिँदैन। तपाईँलाई हिजोकै ओलीजीले जुन राजालाई चाहिँ यो नक्कली राजा हो भनेर जुन भनेका छन्, उनले ज्ञानेन्द्रलाई भने राज संस्थालाई त भनेको छैन नि त। राज संस्था नै हामीले हटाउनुपर्छ, यो काम हुनु पर्दैन भने त्यस्तो किसिमको अभिव्यक्ति मैले ओलीजीको मुखबाट सुनेको छुइनँ, शेरबहादुरको मुखबाट सुनेको छुइनँ। हाम्रो प्रचण्डले कहिलेकाहीँ बौलाएर भन्छ, तर के छ भनेदेखि राजालाई व्यक्तिगत ज्ञानेन्द्रलाई भनेको जस्तो लाग्छ। त्यो बाटो त सबैले ढोका खुलै छ नि त। यो चिज शेखरमा पनि देखिन्छ नि। जब राष्ट्रको नेतृत्व गर्ने ठाउँमा मान्छे पुग्छ, एउटा गुटको राजनीति गर्दाखेरि, एउटा गुटलाई मात्रै नेतृत्व गर्दाखेरि आज नेपाल फसेको कारण त्यो हो नि त। आज यो 12 बुँदेको सरकार हो, 3जना जे बस्यो त्यही हुन्छ, 2जनाले जे भन्यो त्यही हुन्छ। अहिले शेरबहादुर र ओली बाहेक त्यहाँ तपाईँको 160 70 60को हाराहारीमा सांसद होला, तिनीहरूको केही चल्दो रहन्छ नि त। भनेपछि आज जनताको प्रतिनिधित्व खोज्ने र जनताको चाहिँ आफ्नो, जनताले पनि आफ्नो भाग खोजिराखेको छ। भाग भनेको आफ्नो हक खोजेको छ होइन, उसलाई सरकारी शक्तिको जरुरत छैन, उसलाई आफ्नो भाग खोजेको छ। त्यो चिजको चाहिँ परिवर्तन हो अघि। जहाँसम्म विद्या र शेखरको कुरा छ, उनीहरूसँग विरासत छ भनेको एमाले कसरी एमाले भयो, एमालेको राजनीतिक जग के हो, राजनीतिक सिद्धान्त के हो, त्यसको ब्याकअप छ एक, उनको आफ्नो क्यारेक्टरको ब्याकअप छ दुई, र भू राजनीतिको ब्याकअप छ तीन। यो त म भन्दै आइराखेको छु। शेखरमा पनि विरासतको कुरा छ। कसको विरासत? अहिले बीपीको छोरो त्यहीँ हुनुहुन्छ संसदमा, हाम्रो शशाङ्क है, उहाँले बीपीको बाटो छोड्नुभयो। अस्ति 7 जनाको त मिटिङ भयो नि त, हो कि होइन? त्यसमा गणेश मान्जीको छोरो त्यहीँ हुनुहुन्थ्यो प्रकाशमान, महेन्द्र नारायण निधिको छोरो त्यहीँ हुनुहुन्थ्यो विमलेन्द्र निधि, हो कि होइन? अब गोपाल मान र उसको कुरा छोडौँ, के अरे विजय गजदारको। तर यो 12 बुँदेको सूत्रधार त ती थिए नि त, कृष्ण सिटौला। तिनीहरू सबै 7 जना गएर कहाँ गए त भने भाउजूको चरणमा गए। शेरबहादुर भन्नु त र भाउजू भन्नु एउटै चिज हो। भाउजूको चरणमा गएर आफ्नो समर्थन त्यहाँ बुझाए। अब शेरबहादुर चाहिँ कसको विरासतबाट आएको, कसको सहयोगबाट आएको हो भने गणेश मान्जी र किशनजीको आधारले शेरबहादुर भएको हो नि। नभए शेरबहादुरसँग गिरिजा प्रसादसँग टक्कर गर्ने कुनै हैसियत थियो त? गणेश मान्जी र किशनजीको आधारले उनले पार्टी फुटाए। पार्टी फुटाएर चुनावमा जाँदाखेरि एउटा पनि सिट ल्याउन सकेन, अनि फेरि वापस आएको हो नि त। त किशनजीको पनि विरासत पनि अहिले बेवारिसे छ क्या। अब यहाँ कति भनौँ न, गिरिजाबाबु के अरे बिपी, गणेशमान, किशनजी, विमलेन्द्र निधि, के अरे सुवर्ण शमशेरको विरासत हो नि त कङ्ग्रेस पार्टी भनेको। आज त्यो विरासत चाहिँ शेखरको कन्धामा आएको छ। त्यो विरासत उनले कायम गर्नु छ। मदन भण्डारी र जबजको विरासत विद्या भण्डारीले कायम गर्नु छ। राज संस्थाको 250 वर्षको विरासत हृदयेन्द्रको अहिले कन्धामा आयो। किनभने जसरी जनताको समर्थन पाए, जसरी जनताले इन्ट्रेस्ट क्रिएट गरे होइन, मान्छेले भाइरल हुनु भनेको त इन्ट्रेस्ट नभइकन त भाइरल हुँदैन नि त भाइ। त्यो जनताको भावना बुझिराखेको छ। यो तिनवटा विरासत, डेमोक्रेसीको विरासत, वामपन्थीको विरासत र राज संस्थाको विरासत जुन दिन एक ठाउँमा आउँछ, आउन सक्ने चान्सेस छ। आउँदाखेरि त यहाँ त 3 करोड नेपालीको त प्रतिनिधित्व भइगयो नि त। यो
भनेपछि अहिलेको यो परिस्थिति हेर्दाखेरि परिवर्तनको जे होस् अन्तिम घडीमा आइपुगेको हो।
अब मिल्न मिल्न आँटेको जस्तो भाइलाई भनौँ न, दुध तपाईँले तताउँदाखेरि होइन त्यो उम्लिन थाल्छ, त्यसपछि तपाईँ के गर्छ?
चलाउनु छ।
चलाउँछ। चलाएन भने घोप्टिन्छ, के अरे पोखेर जान्छ। उम्लिन चाहिँ अवस्थामा चाहिँ पुगेको छ। अब डाडु पुनिमले चलाउने बेलामा चाहिँ भू राजनीतिले चलाउँछ र त्यो दुध तपाईँले खान पाउँछ भनेको 3 करोड जनताले खान पाउँछ। कुरा चाहिँ त्यो।
होइन, मान्छेले भने जस्तो ठ्याक्कै विद्या भण्डारीको ब्याकअप राज संस्था हो हुनसक्छ भन्ने आकलन गरेका छन्, हो कि होइन?
अहिले मैले के भने त, तिनवटा विरासत एक ठाउँमा आउने चान्सेस म देख्दैछु भन्दैछु नि त।
होइन, ठ्याक्क बुझिने गरी।
त्यसमा राजा ज्ञानेन्द्र होइन, नवयुवराज हृदयेन्द्रले चाहिँ त्यो विरासत उनको काँधमा आएको छ। त्यसै भएपछि त परिस्थितिले नै जोड दिँदैछ नि त। तिनटाको हेर्नुहोस्, बोली हेर्नुहोस्, जनतासँगको सम्पर्क हेर्नुहोस्, उनीहरूको चाहिँ क्यारेक्टर हेर्नुहोस्, हो कि होइन? दुइटै सबैको क्यारेक्टर उस्तै उस्तै मिल्छ, उमेर मात्रै फरक न हो। फेरि मजाको कुरा यहाँ हेर्नुहोस्, एउटाले महिला र वामको प्रतिनिधित्व गरिराखेको छ उसले विद्याजीले, होइन? एउटाले डेमोक्रेसी र राष्ट्रिय एकता, मेलमिलाप भनेको त राष्ट्रिय एकता हो नि त, त्यो कङ्ग्रेसबाट चाहिँ शेखरले गरिराखेको छ। राज संस्था र हाम्रो सभ्यता, आस्था र संस्कृतिको चाहिँ राज संस्थाले गर्छ प्रतिनिधित्व। यो तिनवटा मिलेपछि त 3 करोड जनता मिल्यो कि मिलेन? त्यो यो ब्याकअप भन्ने कुरा होइन कि तपाईँसँग चिन्दै नचिनेको केटी तपाईँले बिहा भएको छैन भने पनि एकैछिनमा पनि तपाईँको लभ हुन्छ नि त। भोलिपल्ट तपाईँ त्यो केटीको सपनाभन्दा अर्को चिज देख्न सक्नुहुन्न। बा यो नै स्थिति हो कि love at first sight भन्छन् नि त, त्यो हुनसक्छ।
अहिले यो सरकारका काम कारबाहीलाई सबले चित्त नबुझाइरहेको बेला अहिले बजारमा अर्को एउटा चर्चा छ कि अब प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो तलब आफै तोक्न पाउने अधिकार भनेर भनिरहेछन्। यो कस्तो खालको अधिकार हो? यसले के चाहिँ फाइदा हुन्छ?
मैले के फाइदा देखेको छु भने यिनीहरूले होइन विभिन्न किसिमको भत्ता गर्लान्, के गर्लान्, भोलि गएर घुस खाएको पैसाले कुनै सम्पत्ति जोड्दाखेरि सम्पत्ति शुद्धिकरणबाट बाँच्नको लागि एउटा गरेको हुनसक्छ, हो कि? नभएदेखि यिनीहरूलाई तलब, यिनीहरूको तलबसँग त केही मतलबै छैन नि। तपाईँ भन्नुहोस् त, प्राइम मिनिस्टरको तलबले 3 करोडको घडी लाउन भ्याउँछ? छोरीले 10 लाखको चाहिँ ब्याग बोक्न मिल्छ? 2 लाखको जुत्ता लाउन औकात छ? 50,000को रक्सी खाने औकात छ? यसरी हेलिकप्टरमा कुद्ने औकात छ? त्यसलाई एउटा ऊ दिने।